चुनावी अभियानका क्रममा चितवनमा रवि लामिछानेमाथि भीषण आक्रमण। चितवन घटनाबारे रवि लामिछानेले भने, गाडी तोडफोड गर्नेलाई प्रहरीले संरक्षण गर्यो। माधव कुमार नेपाललाई केपी शर्मा ओलीको आग्रह, एमालेमै फर्किनुहोस्, महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ। संविधानको रक्षक र विरोधी बीचको लडाईँको फैसला जनताले गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउबाले गृहमन्त्री हुँदा 122 जनाको हत्या गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। सत्तारूढ दल गठबन्धन हप्ता दिने म्यादी, चोक्टा खान गएका प्रचण्ड झोलमा डुबिसकेको केपी शर्मा ओलीको ठोकुवा। कार्यकर्ताहरूलाई केपी शर्मा ओलीको रुष्ट जवाफ, भीम रावलको माया लागे आछाम जानुहोस्। प्रचण्डको सङ्गतले देउबा पनि बन्दुकको भाषा बोल्न थालेको केपी शर्मा ओलीको आरोप। सिन्धु र काभ्रेको सीमा विवादले समस्यामा परेका गाउँलेको चुनाव बहिष्कार गर्ने चेतावनी। नेता प्रभु शाहलाई सहयोग गर्ने 5 जना नेकपा एमाले नेताको पद धरापमा, सोध्यो स्पष्टीकरण। सिराहाको मिर्चुरीमा पोखरीमा डुबेर 3 भारतीय बालकको मृत्यु। निर्वाचनका लागि नेपाल भारत सिमानामा 72 घण्टा सिल हुने। गठबन्धन र नेकपा एमालेका कार्यकर्ताबीच निकै भीषण झडप भयो, कुटाकुट, एकजना गम्भीर घाइते पुगे मृत्युको मुखमा। निर्वाचन प्रचार प्रसार गर्न अब 5 दिन मात्रै बाँकी। निर्वाचनमा 3 दिन सार्वजनिक बिदाको सिफारिस। र आचार संहिताको धज्जी उडाउँदै दलहरू उल्लङ्घन गर्नेमा रवि लामिछाने पनि परे, के हुन्छ त कारबाही, यसबारे सम्पूर्ण जानकारी। कर्णालीमा केपी शर्मा ओली सत्तारूढ दल गठबन्धनलाई गाली, संसद विघटनको भनी प्रतिरक्षामा। यता माधव कुमार नेपाललाई गरे केपी शर्मा ओलीले यति ठुलो घोषणा, उता प्रधानमन्त्री शेरबहादुर देउवाको निकै कडा कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि चुनावी अभियानका क्रममा चितवनमा सत्तारूढ दल गठबन्धनको तर्फबाट आक्रमण भएको छ। चितवनको क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका रवि लामिछानेमाथि गठबन्धनका कार्यकर्ताले आक्रमण गरेको सो पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। घर दैलोका क्रममा शनिबार दिउँसो आफूहरूमाथि प्रहार भएको, आक्रमण भएको उनले बताउँदै निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउनु पर्ने राज्य मुखदर्शक बनेको उनले बताएका छन्। शान्ति सुरक्षा कायम गर्नमा राज्य सञ्चालनमा बसिरहेको अक्षमताका कारण फेरि एकपटक उदाङ्गो भएको समेत उनले बताएका छन्। हाम्रा पाइलाहरू रोक्न जे जस्तो प्रहार भए पनि हामी रोकिनेवाला नभएको उनले। दर्शकबिन, यसैबीच चितवन घटनाबारे रवि लामिछानेले भने गाडी तोडफोड र आफूमाथि आक्रमण गर्नेलाई प्रहरीले संरक्षण गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका रवि लामिछानेले आफ्नो गाडीमाथि तोडफोड गर्ने र आक्रमण गर्नेको प्रहरीले नै संरक्षण गरेको बताएका हुन्। आइतबार दिउँसो चुनावी प्रचार प्रसारका क्रममा चितवनमा लामिछानेको गाडीमाथि तोडफोड र एकजना गम्भीर घाइते भएका थिए। उक्त घटनाबारे प्रतिक्रिया दिँदै लामिछानेले प्रहरी अगाडि घटना भएको र प्रहरीले नै उनीहरूलाई संरक्षण गरेको समेत बताएका हुन्। उनले भनेका छन्, म पनि आक्रोशित थिएँ, त्यो स्वाभाविक थियो। घटना हुँदा प्रहरीकै अगाडि भयो, तिनीहरूलाई सम्झाउन लिएर उनीहरूलाई संरक्षण दियो, त्यही गाडीमा लिएर गयो। हामीलाई धेरै भरबाट माया छ, हामीलाई त्यसैमा माया छ। कसैले गुन्डागर्दी गर्यो भनेर त्यसै गर्नु हाम्रो राजनीतिक चरित्र होइन। म सुरक्षित र एकजना साथीलाई सामान्य चोट लागेको छ, बाँकी प्रहरीले दोषीलाई कारबाही गरोस्, मेरो माग छ, रवि लामिछानेले माग गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाललाई केपी शर्मा ओलीले आग्रह गर्दै नेकपा एमालेमा फर्किनुहोस्, महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ भनेर धेरै पछि अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट अलग भई एकीकृत समाजवादी पार्टी गठन गरेका नेता माधव कुमार नेपाललाई नेकपा एमालेमा फर्किन सार्वजनिक रूपमा आग्रह गरेका छन्। सुर्खेतमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गरेका।
हुन्। नेकपा एमाले विभाजनपछि केपी शर्मा ओलीले नेपाललाई एमालेमै फर्किन पहिलो पटक आग्रह गरेका हुन्। तत्कालीन नेकपाभित्रको विवाद र नेकपा एमाले विभाजनपछि नेपालप्रति कटाक्ष गर्दै आएका ओलीले एकाएक चुनावको मुखमा नेता माधव कुमार नेपाललाई एमालेमा फर्किन आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संविधानको रक्षक र विरोधी बीचको लडाईँको फैसला जनताले गर्ने प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले आसन्न मङ्सिर 4 गते संविधानको रक्षक र विरोधी बीच लडाईँको फैसला जनताले गर्ने बताउँदै केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। गोर्खाको शहीद लखन गाउँपालिका स्थित धैमुङमा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आसन्न निर्वाचनमा दुई गठबन्धन चुनावी मैदानमा रहेको भन्दै संविधानको रक्षा गर्ने वाम लोकतान्त्रिकको पक्षमा जनताले मत दिने विश्वास व्यक्त गरेका छन्। एउटा गठबन्धन केपी शर्मा ओली नेतृत्वले गर्नुभएको छ, जहाँ संविधान विरोधी गणतन्त्र विरोधी शक्तिहरू मिलेर बनेको छ। उनले भने अर्को गठबन्धन मेरो र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा छ, जसले संविधानको रक्षा गर्दै आएको छ। अबको चुनावमा जनताले संविधान विरोधीलाई परास्त गर्नुपर्ने प्रचण्डले बताएका छन्। उनले बुढीगण्डकी जलविद्युत आयोजना सम्पन्न गर्नेतर्फ आफ्नो ध्यान मुख्य रूपमा केन्द्रित भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सङ्गतले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि बन्दुकको भाषा बोल्न थालेको आरोप लगाएका छन्। आइतबार दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिकाको जबुकामा आयोजित एमालेको विशाल सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। उनले देशको रक्षा र विकास नेकपा एमालेबाट मात्रै सम्भव भएको बताएका हुन्। एमाले देशको विकास गर्ने देशभक्ति पार्टी हो, जनतालाई खुसी दिने समृद्ध नेपाल खुसी बनाउन हिँडेको पार्टी हो। ओलीले भने नेपालमा मारकाट गर्ने, आतङ्क मचाउने, महिलाहरूलाई विधवा बनाउने, घाइते अपाङ्ग बनाउने, बेपत्ता बनाउने पार्टीहरू पनि छन् भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो आरोप लगाएका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री हुँदा मुलुकका लागि के के गर्नुभयो भनेर प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच यता आचार संहिताको धज्जी उडाउँदै दलहरूले निर्वाचन आयोगलाई कुनै पनि सुनवाई नटेरेको अवस्था रहेको छ। उल्लङ्घन गर्नेमा रवि लामिछाने पनि परेका छन्। वैकल्पिक राजनीति गर्ने भन्दै पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछाने बिहिबार पोखराको आमसभामा सहभागी हुन पोखरा आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सभापति लामिछाने मोटरसाइकल र्यालीसहित आमसभामा सहभागी भएका थिए, जुन निर्वाचन आचार संहिता विपरीत रहेको छ। निर्वाचन आचार संहिताले चार पाङ्ग्रे गाडी, मोटरसाइकल, बैलगाडा, रिक्सा, टाङ्गा लगायत सबै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न रोक समेत लगाएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 दमा कुनै पनि किसिमको भित्तिलेखन गर्न वा गराउन चार पाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाङ्गा, ठेलागाडा लगायतका सबै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न नहुने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने मात्र होइन, नेपालका निकै ठुला ठुला नेता, शीर्ष नेताहरू तथा ठुला पार्टीहरूले समेत यसको निकै उल्लङ्घन गरेका छन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 3 दिन सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सरकारलाई सिफारिस गरेको छ। 2, 4 र 5 मङ्सिरमा सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा बिदा दिन निर्वाचन आयोगको प्रस्ताव रहेको छ। 3 मङ्सिरमा शनिबार पर्छ। केही दिन अघि नै निर्वाचन आयोगले यस सम्बन्धी निर्णय गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइसकेको छ। बिदाबारे मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। गत 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा सरकारले मतदानको दिन मात्र बिदा दिएको थियो। यसपटक आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगको सिफारिस कार्यान्वयन भएमा शनिबार समेत गरी लगातार 4 दिन बिदा हुनेछ। अधिकांश मतदान स्थल विद्यालयमा भएकाले पूर्व तयारीका लागि पनि 2 दिन अघि नै सार्वजनिक बिदा दिनुपर्ने प्रस्ताव निर्वाचन आयोगले राखेको छ। निर्वाचन आयोगको सिफारिस अनुसार सम्बन्धित विषयमा निर्णय हुने गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले बताएका छन्।
दर्शकबिन, यसैबीच यता दार्चुलामा सत्तारूढ दल गठबन्धनका समर्थक र नेकपा एमालेका कार्यकर्ताबीच कुटाकुट भएको छ। आइतबार दिउँसो जिल्लाको नैघाट गाउँपालिकामा गठबन्धन र नेकपा एमालेका कार्यकर्ताबीच कुटाकुट भएको हो। झडपमा गठबन्धनका कार्यकर्ता गम्भीर घाइते भएको बताइएको छ। नेकपा एमालेका कार्यकर्ताको कुटपिटबाट नैघाट गाउँपालिका जयभान धामी गम्भीर घाइते भएको माओवादी केन्द्रका नेता तारादत्त भट्टले बताएका छन्। धामीमाथि नेकपा एमालेका कार्यकर्ताबाट सामूहिक आक्रमण भएको समेत बताएका हुन्। आक्रमणमा परेका धामी बेहोस रहेको र जिल्लामा उपचार हुन सम्भव नभएपछि उनलाई धनगढी ल्याउन पठाइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। आक्रमणमा परेका धामी नेकपा माओवादी केन्द्र दार्चुला काठमाडौँ सम्पर्क सामान्य समितिका अध्यक्ष समेत हुन्। धामीको टाउकोमा रडले प्रहार गरिएको बताइएको छ। नेकपा एमाले दार्चुलाले भने गठबन्धनका कार्यकर्ताले नै विवाद झिकेर झडप भएको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता भारतीय सीमासँग जोडिएको मध्य प्रदेशका जिल्लाहरूको सीमानाका 72 घण्टा बन्द सिल गरिने भएको छ। सुरक्षित, व्यवस्थित एवं भयरहित वातावरण निर्वाचन गराउन 72 घण्टा सीमानाका बन्द गर्ने निर्णय गरिएको हो। धनुषका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले नेपाल भारत जिल्ला स्तरीय सीमा सामान्य समितिको बैठकले भारत बिहार राज्यको मधुबनी स्थित जयनगरमा बसेको समितिको बैठकले नेपाल भारत सीमानाका बन्द गर्ने निर्णय गरेको जानकारी दिएको छ। दुवै देशका सुरक्षा अधिकारीहरूले सहभागिता रहेको बैठकमा खुल्ला सीमानाकाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले मङ्सिर 4 गते हुने मतदानको 72 घण्टा अगाडिदेखि सीमानाका बन्द गर्नुपर्ने निर्णय भएको प्रजिअ पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्वतन्त्र उम्मेद्वार प्रभु शाहलाई सहयोग गर्ने 5 जना नेकपा एमालेका नेताहरूको पद धरापमा परेको छ। स्वतन्त्र उम्मेद्वार प्रभु शाहलाई चुनावमा सहयोग गरेको कारण रौतहटमा 5 जना जनप्रतिनिधिहरूको पद धरापमा परेको हो। प्रभु शाहको श्रीमती मैलापुर नापाकी मेयर रिना शाह, उपमेयर नगेन्द्र राय यादव, देवाही गोहानी नापाको मेयर प्रेमलाल शाह, उपमेयर पर्निया देव पटेल र गरुडा नपाको नगरपालिकाको मेयर कन्थमणि प्रसाद जसवालले नेकपा एमालेको विधान विपरीत स्वतन्त्र उम्मेद्वार प्रभु शाहको चुनावी प्रचार प्रसारमा संलग्न भएको भन्दै स्पष्टीकरण सोधेको थियो। नेकपा एमाले 24 घण्टा स्पष्टीकरण जानकारी गराउन पत्र काटेको जानकारी दिएको छ। चित्तबुद्ध जवाफ नआए बाध्य भएर पार्टीले कारवाही गर्ने चेतावनी समेत दिएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेता तथा कार्यकर्ताहरूसँग जनताहरूसँग रुष्ट बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई रुष्ट जवाफ फर्काएका हुन्। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको लागि दैलेखमा आयोजित कार्यक्रममा भीम रावलको विषयमा रुष्ट जवाफ फर्काएका छन्। कार्यक्रममा कार्यकर्ताहरूले भीम रावल खै भन्दै प्रश्न गरेका थिए, तर उनले त्यसलाई असहज रूपमा लिएका हुन्। उनले जवाफ फर्काए, चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्या भए आसाम जानुहोस्, आसाम ती पारी छ भनेर अभिव्यक्ति दिएका हुन्। गैर अभिव्यक्ति दिने केपी शर्मा ओलीको यति बेला चर्को आलोचना भएको छ। केपी शर्मा ओलीले भीम रावललाई प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि टिकट दिएका छैनन्। यही विषयलाई लिएर नेता तथा कार्यकर्ताहरूले केपी शर्मा ओलीलाई पटक पटक प्रश्न उठाउने गरेका छन्। तर केपी शर्मा ओलीले त्यसको जवाफमा जनता नै थर्काउने गरेको समेत कतिपयले आरोप लगाएका छन्। दर्शकबिन, यता भने गोर्खाका दुईजनालाई मन्त्री बनाउँछु, जिताइदिनुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले अपिल गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेपछि नेपालमा गर्न नसकिने केही नरहेको दावी गर्दै चुनाव प्रचार प्रसारका क्रममा आइतबार हेलिकप्टर चार्टर गरी चमुन्नी ब्री 3 सिर्दीबासको फिल्म पुगेका प्रचण्डले सभामा बोल्दै आफूहरू दुई मिलेपछि नेपालमा सबै काम गर्न सम्भव रहेको बताएका छन्। गोर्खाको विकासका निमित्त राजेन्द्र बजगाईलाई केन्द्रमा र नन्द नेउपानेलाई प्रदेशमा मन्त्री बनाई विकासको जिम्मा दिइनेछ। यो प्रस्ताव म शेरबहादुर देउवाजीसँग राख्नेछु। स्थानीय वेशभूषामा सजिएका प्रचण्डले सभामा बोल्दै भने, अहिले नेपालमा शेरबहादुर देउवा र प्रचण्ड म मिलेपछि कुनै पनि नहुने भन्ने कुरा नभएको बताएका हुन्। उनले प्रतिनिधि सभाका उम्मेद्वार राजेन्द्र बजगाई र प्रदेशसभाका उम्मेद्वार नन्दप्रसाद नेउपानेलाई रुखमा मतदान गर्न र समानुपातिकमा नेकपा माओवादी केन्द्रलाई हँसिया हतौडामा मतदान गर्न समेत आग्रह गरेका छन्। जनताले जिताएपछि दुवैजनालाई मन्त्री बनाउने जिम्मेवारी आफूले लिने उनको दाबी रहेको हो। आफू जहाँ गयो त्यहीँका स्थानीयवासीले विज्ञप्ति मार्फत विभिन्न समस्या राखी समाधानको माग गरेकाले आफू त्यसप्रति संवेदनशील रहेको प्रचण्डको भनाइरहेको छ। उनले यसअघि चमुन्न ब्रिकै छेकम्प्रार सामा गाउँको चुनावी सभामा सम्बोधन गरेका थिए। त्यहाँबाट उनी धर्केको माछाखोला र बारपाकको चुनावी सभामा सहभागी भई शहीद लखनको घैरुङको चुनावी सभामा सम्बोधन कार्यक्रम रहेको हो। दर्शकबिन, यसैबीच यता यातायात प्राधिकरणको स्थापनापछि सवारी दुर्घटना न्यूनीकरण हुने मेयर बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यातायात प्राधिकरणको स्थापना भएपछि काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सङ्घीय सांसदबाट काठमाडौँ उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरणका लागि सो सम्बन्धी विधेयक पारित भएको उल्लेख गर्दै उनले त्यसबाट सो क्षेत्रको सडक दुर्घटना न्यूनीकरण हुँदै जाने बताएका छन्। शेयर सबै सार्वजनिक सवारी साधनहरूको बराबर हुने गरी सो विधेयक पास भएकाले सवारी साधनहरूसँग बीच अस्वस्थ प्रतिस्पर्धा भई दुर्घटना हुने काममा कमी आउने उनको भनाइरहेको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सार्वजनिक यातायातमा हुने जामका कारण मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारी साधनको चाप बढेको उल्लेख गर्दै मेयर बालेन शाहले त्यसको व्यवस्थापनका लागि पनि सम्बन्धित पक्षहरूबीच बिस्तारै सहकार्य गर्दै लैजानुपर्नेमा जोड दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता हेलिकप्टरको प्रयोगमा गम्भीर बन्न गृह मन्त्रालयले निर्वाचन आयोगले निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताएका छन्। आइतबार निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उनले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताएका हुन्। उनले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगमा बिरामीको नाटक गरी चुनावी प्रचार प्रसार गरेका दुईवटा उजुरी आएकाले निर्वाचन आयोग कारबाहीको लागि अग्रसर रहेको बताएका छन्। उनले निर्वाचन आचार संहिता 2000 संहितामा 72 घण्टा हेलिकप्टर उडाउन पाउने उल्लेख गरेका कारण सङ्खुवा सभामा चुनावी सभामा समय गरेर नै 72 घण्टा विभिन्न 10 ठाउँमा चुनावी प्रचार प्रसार गरेको पाइएकाले गृह मन्त्रालय गम्भीर बन्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले घर घरमा पैसा पुर्याउन थालेपछि विरोधी तत्त्वहरू आत्तिएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सरकार हुँदा ल्याएका लोकप्रिय कार्यक्रमका कारण विरोधीहरू आत्तिएको बताएका छन्। कालीकोटमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधनका क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाउँदै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। एमाले सामाजिक सुरक्षा कार्यक्रम ल्याएर घर घरमा पैसा पुर्याउने काम थालेपछि अरू आत्तिएका हुन्, विरोधीहरू आत्तिए। महिनाको 100 रुपियाँबाट थालेको वृद्ध भत्ता अहिले हरेक दिन 133 रुपियाँ भएको छ। उनले भने, सडकमा अल्पत्र मानिसका लागि नेकपा एमाले काम गर्यो, बालबालिकाको उद्धार थाल्यो, पूर्व पश्चिम रेल र हुलाकी राजमार्ग नेकपा एमाले अगाडि बढायो, भारत वेष्टित देशलाई चीनतिर पनि जोडेपछि विरोधीहरू आत्तिएको बताएका हुन्। उनले कम्युनिस्टको सरकार आयो भने अधिकार खोसेर लान्छ भन्ने भ्रमलाई नेकपा एमाले जनताका लागि काम गरेर चिनाइदिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन र नेकपा एमालेलाई सोभिताको डर छ भने घरदैलो दृश्यमा निकै रोचक दृश्य देखिएको छ। दर्शकबिन, एमाले घर घरमा पैसा पुर्याउन थालेपछि विरोधीहरू आत्तिएको केपी शर्मा ओलीले बताएका छन्। हाम्रो लडाईँ ओलीलाई हराउने हो, मकवान 2 मा मेरो जित पक्का भएको नेकपा यसका नेता विरोध खतिवड़ाले अभिव्यक्ति दिएका छन्। रोल्पाको चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री देउबा र प्रचण्ड हलेरी जाने भएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सुकुम्बासीहरूसँग भोट मागेका छन्। निर्वाचनको 3 दिन अघिदेखि नेपाल भारत सिमानाका बन्द गरिनेछ भने चुनावको दिन सवारी साधन चलाउन त पाइनेछ तर मान्छे भने बोक्न नपाइने भइएको हो। देउबा र दाहाल प्रतिगमनकारी हुन् भन्दै केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। देउबा र प्रचण्डले होरेलीबाट शान्ति मेलमिलापको समेत सन्देश दिने खबर प्राप्त भएको छ।